यत्रो दाना पनि फल्दो रहेछ सुन्तला त। अब
के फलेको त हेर्नु त,
यो त बयरको दाना तर फलेछ त।
बर ठुलो हुन्छ नि।
त्यतातिर देखाएको थिएँ हाम्रो जङ्गलमा। अब बरु एकदम टेन्सन भएको बेलामा, तनाव भएको बेलामा यहाँ आएर यसो गरी बस्दाखेरि चाहिँ मजा आउनेछ। Hello friend, welcome back my new vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? मेरो भिडियो हेर्दै हुनुहुन्छ, मेरो भिडियोहरूलाई तपाईँहरूले मन पराइदिनु भएको छ, लाइक कमेन्ट सेयर पनि गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अझ धेरै सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ होइन। आज चाहिँ हामी घुम्न निस्केको छौँ। यो शनिबार फुर्सदको टाइम पनि हो। यहाँनिर देख्नु भएको छ ढुङ्गे धारा। बर्खामा चाहिँ यहाँनिर पानी हुन्छ, अहिले चाहिँ हिउँद लागेपछि यहाँनिर पानी रहेनछ। र पार्क बनाएको छ हाम्रो चिसोङगढीमा पर्छ। यो पार्क चाहिँ पहिला थिएन, यहाँनिर चाहिँ बाँदरहरू होइन खेल्ने ठाउँ थिएन, जङ्गलभित्र हो नि त, यहाँनिर पार्क थिएन। अहिले चाहिँ यहाँनिर अब यो जङ्गल पनि घुम्न भयो, अनि यहाँनिर पार्कमा हामीलाई पनि रमाइलो हुन्छ होइन। अब कोही पनि हुँदैन, एकदम गोप्य ठाउँ छ। कपल्सहरू आउनको लागि एकदम बेस्ट ठाउँ हो यो होइन। अनि अहिले चाहिँ म यो गोरे भाइलाई लिएर आएको छु होइन। अब कपल्स लिएर आउने कुरो त भएन हामी, किनकि घुम्न यत्तिकै टाइम पास गर्न निस्केको। अनि यहाँ पर सुन्तला पनि खान जानुपर्ने छ। अनि मैले बाइक यहीँसम्म लिएर आएको छु। यो मेरो गोरे भाइ चाहिँ यहाँ रुखमा चढ्दैछ है। अनि यहाँ यो चाहिँ ठुलो बरको रुख छ यहाँनिर। यो हाम्रो पार्क चाहिँ सानो छैन, अलिक ठुलो छ, यहाँ परसम्म छ। तपाईँहरूलाई म सबै देखाउने छु। हाम्रो यो चिसोङगढीको यो पार्क भए तापनि, मेरो घर छेउमै भए तापनि, तर अहिलेसम्म म यहाँ आएको थिइनँ। यहाँनिर पार्क बनेको छ भनेको थिएँ। आइज भाइ, यता पल्लो पार्कमा जानुपर्छ। अनि यहाँनिर रुखहरू यस्तो छ होइन। पहिला पहिला बाँदर खेद्न चाहिँ आएको सानोमा याद छ, त्यसपछि चाहिँ म कहिले पनि आएको थिइनँ। अनि अहिले यो पार्क भएपछि घुम्न आएको, एकदम राम्रो बनाएर छ क्या। यो हाम्रो चिसोङगढीको बजेट थियो यो पर्यटकीयलाई चाहिँ विस्तार गर्नका लागि, के भन्छ यसलाई, यो पर्यटकीय वृद्धि गर्नका लागि चाहिँ यहाँनिर यो बजेट छुट्याएर ल यस्तो बस्ने ठाउँ पनि बनाएको छ होइन। यहाँनिर मेरो भाइ आएर पिङ खेलिसकेछ, मजा आयो। ल यहाँ रुखहरू यस्तो छ। ओहो, यहाँनिर चिसोङगढीको नक्सा पनि रहेछ। चिसोङगढी यस्तो छ है साथीहरू। त्यहाँनिर स्कुल, त्यहाँनिर हेल्थ पोस्ट यस्तो यस्तै छुट्याएको रहेछ। यहाँनिर धेरै कुराहरू लेखाएर छ। अब यो सबै पढेर के बस्नु होइन। चिसोङगढी गाउँपालिका वार्ड नम्बर 2 को चाहिँ चित्र बनाएर राखेको रहेछ। यहाँनिर चाहिँ यो बरहरू भएको कारणले चाहिँ यस्तो धुलोहरू चाहिँ हुन्छ। यस अब नेचुरल ठाउँ हो होइन। अब यहाँनिर त्यो त भइहाल्छ। अब यो बिस्तारै बिस्तारै यो पार्कलाई पनि अब सफा गर्ने मान्छे, यतातिर अब बजार बस्तीहरू बनायो भनेदेखि चाहिँ एकदम बेस्ट होला। अहिले चाहिँ अब यहाँनिर पार्कमा आउँदाखेरि चाहिँ, अब घुम्न आउँदाखेरि चाहिँ यहाँ वरिपरि अब जङ्गल हो। जङ्गलमा चाहिँ आउँदाखेरि अब खानेकुरा त केही बोकेर आउनुपर्छ आफैले, नत्र भए यहाँनिर पाइन्न। नभए अलिक पर गाउँ छ, यो गाउँमा गएपछि मात्रै पाइन्छ। मेरो गोरे भाइ यसमा पिङ खेल्दै थियो, अहिले फेरि पल्लोमा पिङ खेल्न पुगिसकेको छ। ए त्यो चाहिँ बिग्रिएको रहेछ क्यार हो, त्यो चाहिँ बिग्रिएको रहेछ। ल अब यहाँनिर बच्चाहरू को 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 यत्तिकै आउँछ, बिग्रिहाल्छ नि। यहाँनिर बस्ने ठाउँ चाहिँ एकदम राम्रोसँग बनाएर छ, फलामको छ। अब यो कति वर्ष लाग्यो होइन, काठको हुँदा त झन् मकाइहाल्छ, फलामको ठिक छ, राम्रो भएर छ। म आफ्नै गाउँमा भएर पनि घुम्न आएको थिइनँ। तपाईँहरू कहीँबाट चिसोङगढी घुम्न आउँदै होइसिन्छ भने यो पार्कमा आउन नभुल्नु होला होइन। एकदम राम्रो लाग्यो। यो चाहिँ तिन धारीनिर पर्छ। अनि हाम्रो कोटगढी भयो, धेरै ठाउँ छ घुम्ने, आउनु होला। मेरो भ्लगमा तपाईँहरूलाई मैले धेरै ठाउँमा घुमेको भ्लगहरू हालेको छैन। टोपाको दुलो भयो, कोटगढी भयो, काली पोखरी भयो, हाम्रो चिसोङगढीको पार्क पनि तपाईँहरूलाई घुमाउँदैछु। तपाईँहरू यहाँ आउनुभयो भने मलाई पनि सम्झिन सक्नुहुन्छ, तपाईँहरूलाई मैले पनि घुमाइदिन सक्छु होइन। यहीँको हुनुहुन्छ त घुमिहाल्नुहुन्छ, बाहिरको कतै हुनुहुन्छ भने तपाईँहरूलाई म गाइड गरिदिनेछु, नो प्रब्लम है। यहाँनिर बस्ने ठाउँ रहेछ। अब गोरे भाइ र म बसेर पुरा रमाइलो गरिरहेको छु होइन। सर मजा आउँदो रहेछ यसमा बस्न त है। मान्छेहरूले यस्तोमा बसेर भिडियो बनाएर देख्थेँ, ठुल्ठुलो उसमा अपार्टमेन्टहरू, अनि त्यसपछि त्यो के भन्छ जस महँगो महँगो उसमा भनौँ न हायतहरू, साङ्ग्रिला होटलतिर यस्तो यस्तो छ नि त होइन। अनि त्यसपछि स्विमिङ पुल भएको ठाउँतिर त्यतातिर देखाएको थिएँ हाम्रो जङ्गलमा। अब बरु एकदम टेन्सन भएको बेलामा, तनाव भएको बेलामा यहाँ आएर यसो गरी बस्दाखेरि चाहिँ मजा आउने रहेछ। अब घर नजिक भए त राति पनि बस्दा हुन्थ्यो, यहाँ चाहिँ दिउँसो आउनुपर्ने हुने रहेछ। अबदेखि म यहाँ फेरि फेरि आइरहने छु। ल यहाँनिर हामी घुम्दै गर्दाखेरि उहाँ सरहरू पनि आइपुग्नु भएको छ। ल हामी चाहिँ निस्किन्छौँ ल सरहरू, ल तपाईँहरू घुमेर निस्किनुहोस्। ल यहाँनिर अब घुम्ने ठाउँ हो, सबै प्रायः मान्छे आइरहनुहुन्छ। आइज गोरे भाइ जाउँ। अब हामी चाहिँ पर सुन्तला बगानमा जान्छौँ, त्यहाँ गएर सुन्तला खानेछौँ। यहाँ मैले झोला बोकेको छु, एक झोला सुन्तला पनि ल्याउनु पर्ने हुन्छ। अनि घरमा सबैलाई बाँडेर होइन, छरछिमेकीलाई बाँडेर सबैले मिलेर खानुपर्छ घाममा बसेर होइन, मिठो हुन्छ नि त। ल बाटोबाट तलतिर झर्दैछौँ, यही हो बाटो। यहाँनिर घरहरू छ टन्नै, अनि सुन्तला फल्छ यहाँनिर। यिनीहरूको चाहिँ सुन्तला टन्नै छ। ओ एमजी सुन्तला के धेरै रहेछ हौ, लटरम्म फल्याएर छ। यो सुन्तला टिप्ने को रहेछ भनेको त मेरो भाइ रहेछ। ल ठिक छ। कता छ बाँदर चाहिँ खै? बाँदरले पनि खाइ नसकेर अब टिपेको सुन्तला रहेछ यो। सुन्तलाको बोटली थेकिन नसक्नु फल्याएर छ।
भाँची पनि भाइ चल्यो अगाडि जाने।
ल सुन्तलाको यो हाँगा चाहिँ भाँचिएको नथेकेर।
नथेकेर भाँचिया रहेछ। र सबैको लुगा धुन लाग्छ उसलाई चाहिँ फेरि। खै घरमा कोही छैन, तिमीहरू मात्रै हो। ल सुन्तलाको भारी लाएर राखेको छ यहाँनिर, यो रोबो लाने होला भोलि माघे सङ्क्रान्तिमा बेच्न। त यो के हो, यहाँ घरमा छाउरी थियो जन्मेको होला होइन? यसलाई के गर्नु त, यो घरमै पाल्नु यिनीहरूलाई? बाँदरले सुन्तला, बाख्राले सुन्तला।
यो एक ठाउँमा राख्नु नि।
यो यसले भिडियो खिच्नु ल्याएको क्या, भिडियो खिचिरहेको छ तपाईँको। तपाईँको हाँसेको पनि आएछ, यसो गरेको पनि आएछ। सुन्तलाको साउजी देखाइदिनु पऱ्यो नि, उहाँकै सुन्तला खाने हो। यो पहिले एउटा सुन्तला चाख्नु पऱ्यो नि त होइन, गोरे भाइ खान्छस्? ल एउटा खा त। यसले मेरो हात टोकेको टोकेको घर हो कि, यसलाई सुन्तला खानिदिनु क्या।
हजुर
ए पुरा हान्ने रहेछ।
कति मासु खानु भगवान् बिस भएको
ए हान्ने त सिप्पालु रहेछ नि त।
लाज
हान्दैन।
यो कति किलोको छ होला यो? ल हेर, यस्तो इत्रु इत्रु पनि रहेछ त सुन्तला त।
ओ यहाँ हेर्नु न ढोकामा हो त फोटो खिचेर लानु नि।
यो चाहिँ फोटो खिच्नु, यो चाहिँ के साह्रो ठुलो रहेछ। यत्रो दाना पनि फल्दो रहेछ सुन्तला त। अब
के फलेको त हेर्नु त,
यो त बयारको दाना तर फलेछ त।
बर ठुलो हुन्छ नि। यो यस्तो नफलेको भए आनन्द हुन्छ बरु। के गर्नु यो?
फलेर झन् तपाईँलाई धेर भयो त नि।
अनि यो के गर्नु त? यो
यो त फ्रीमा बाँडिदिनुला भइगयो त यसो सिस्टम मित्रलाई।
लु खानु नि त फेरि मै।
यो चाहिँ फ्रीमा खानु।
यो कसरी लानु हो?
हजुर
20को 3 ताला लानु नि त्यसै गरी।
20को 3टाले पाइयो घरमा आएपछि। ल सुन्तला 20को चाँडै दिए पनि हुने नि त नि।
चाडो त नदिएको नि।
सुन्तला मिठो रहेछ। यहाँ दिदीले मलाई 20को 3टा लानु भन्नुभएको छ, अब 20को 3टा लाने हो। यो बोराको चाहिँ एकदम मिठो। ल यो बोराको छानिदिनु त मलाई सबै। अनि यहाँनिर चाहिँ अब दिदीले सस्तो सुन्तला दिनुभयो। सस्तो सुन्तला चाहिँ एक झोला बोकेको छौँ हामीले, झोलामा हालेर। अनि खाएको पनि पैसा लिनुभयो होइन। त्यसो गर्दा त 2 रुपियाँ दाना पर्यो होला नि दिदी। यो तिम्रो दादा जस्तो लाग्यो उसलाई?
यत्रै
हो दादा जस्तो लाग्यो। के हो नाम भन त उसको? दादा हो। दादालाई नमस्ते गर त लु, दादालाई नमस्ते गर त।
दाजुको उहाँ नेता छ नि त।
ओहो कस्तो ज्ञानी रहेछ हौ। तिम्रो नाम के हो? ल साथीहरू आएर यहाँनिर सुन्तला पनि खाइयो यहाँ भाइकोमा मजाले होइन। अब अट्दैन भने अब खा खा भनिरहनु भएको छ, भुँडीमा अट्दैन। यहाँ आमाले पनि भनिरहनु भएको छ सुन्तला खाएर जाऊ बाबु, खाएर जाऊ भन्नुहुन्छ, भुँडीमै अट्दैन अब होइन। सुन्तला पनि टन्नै खाइयो। यहाँ भाइले टिप्दै हुनुहुन्छ भोलि बजारको लागि। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हामी अर्को भिडियोमा छिटै भेट्नेछौँ। Bye bye.